भिडियो गर्नु पऱ्यो भनेर चाहिँ भिडियो तल गएर भिडियो खुट्टा दुखिरहेको छ आज साथीहरू।
तिर एकछिन। फाइनली म चाहिँ फर्किसकेको अवस्था।
एक दिन मर्निङ वाक गऱ्यो भने जुत्तो जाने बेलामा जुत्तो छोड्छ। Hello everyone, good morning, दर्शक नमस्ते, welcome back to my YouTube channel. सधैँ चाहिँ आज पनि फेरि स्वागत छ तपाईँहरू मेरो न्यू ब्लग न्यू डे। आज म चाहिँ यहाँ बिहानै मर्निङ वाक आएको थिएँ होइन, मर्निङ वाक आएर भिडियो गर्नु पऱ्यो भनेर चाहिँ भिडियो गर्नु देख्न सक्नुहुन्छ मेरो पछाडि भ्युज कस्तो लाग्छ होइन। धेरै लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सनु होला। म चाहिँ अहिले मर्निङ आइरहेको छु। आज चाहिँ खासै पानी परेको छैन। म चाहिँ तपाईँहरूलाई यो पोखरा भ्यू देखाउनु पऱ्यो भनेर ढक्क लाएर भ्यू देखाउनु लागिरहेको छु। यहाँ माथि देख्न सक्नुहुन्छ जङ्गल घनघोर। यो चाहिँ हाम्रो गाउँको भ्यू छ, यो फेरि खोला, यो भिर। फाइनली यति देखाइसकेँ। अब जाउँ तलतिर एकछिन, तल गएर भिडियो गरौँ कस्तो लाग्छ कस्तो। अन्त क्यामेराको सिधै छ कि छैन यसरी खेल्नु पर्ने रहेछ। क्यामेरा फ्रेमबाट चाहिँ बायाँ बायाँ जाला अन्त्यतिर। यति भन्दै होइन आज त दिनचर्याहरू सुरु गर्दैछु म चाहिँ। आज बिहानदेखिको साथीहरूलाई अझै म तल गएर चाहिँ हल्का गरेको देखाउँछु होइन, एक्सर्साइजहरू तपाईँहरूलाई मैले देखाएको छु। फुल देखाउनु त अलि नभए भने अलिक टाइम लाग्ने, त्यही पनि छोरी सर्टकट गरेर चाहिँ म देखाउँछु होइन। त्यही हो, खुट्टा दुखिरहेको छ आज, के हो जुत्ता लगाएर हो कि क्या, लास्ट खुट्टा दुखेर क्या। मेरो मोमो खाने म, मेरो मोमो मौसम देख्न सक्नुहुन्छ आजको पुरा ब्याट एकदम पानी पर्ला जस्तो झुस्सो आइरहेको छ, झरी पर्ला जस्तो भइरहेछ। मौसम चाहिँ त्यो सबै कुहिरो बादल आएर केही नदेखिनु भयो। ज्याकेट पनि किन एकतिर मात्रै लगाएको भएछ। फाइनली म चाहिँ तलतिर झरिसकेँ। अब एकछिन यहाँ बस्छु, यहाँ अलिअलि यताउति हेर्छु होइन, गर्छु अनि त्यसरी जान्छु। अहिले अब 5-6 बजी चाहिँ जानु पऱ्यो नि होइन, त्यहाँ भइसक्यो।
फाइनली म चाहिँ फर्किसकेको अवस्था।
अब फर्किँदैछु म चाहिँ होइन। अब बिहानभरिको मर्निङ वाक चाहिँ भयो, झरी पर्ला पानी पर्ला जस्तो भइरहेको साथीहरू। एक दिन मर्निङ वाक गऱ्यो भने दुई दिन पानी पर्छ, त्यही हो। अब गएर तिरपाल सिरपाल पटाउने, ट्याक्क रेडी गर्ने। अनि तेल चाहिँ छ कि छैन, हिजै हालेको छ तेल, तेल चाहिँ हिजै भइसक्यो। अब झिक्रो जाने, आज छर नजाने, छरे मान्छे पाउँदैन, बेकार जानु मात्रै हो, मान्छे पाउँदैन भनेर मान्छे लुरुङ पनि पाउँछ। जे भने झिकेर जाउँ, एकछिन बस्छु, मान्छे पाएन मास्तिर जाने कि गठारपुरमा जाने, गठारपुरमा जाने, गठारपुरमा जाने बस, त्यहाँदेखि मान्छे मेन बनाइहाल्छ। अनि त्यहाँबाट मान्छे टक्क बोक्ने, अपराध पहिले मन खोल्न त्यो दरबार के के सल के के छोप्नुहुन्छ कि यस्तो राम्रो छ। 5 किलोमिटर छोप्नुहुन्छ नि त सामानहरू छोप्नु त लाग्यो। सानो सानो छोप्नु अलिक मैलो रहेछ। सल झारेको रहेछ, मैले हाल्दै यो चाहिँ फ्यान छोप्नुहुन्छ, दराज फराज र्याक स्याक छोप्नुहुन्छ घरको। फाइनली गाइस त्यही हो। अब म चाहिँ घर जान्छु, घर गएर अटो सटो रेडी गर्छु, अनि त्यसपछि पुरै जाउँ। हो त्यसमा चाहिँ हराएर भएको थियो। दुई दिनमा चारवटा भयो। फाइनली म चाहिँ अहिले यहाँ गोर्खाली पुलमा आइसकेँ। गोर्खाली पुलमा आएर किनकि मान्छे पाएको छ कि भनेर अब गोलीको पैसा तिर्नु बाँकी छ यार, कति पैसा तिर्नु बाँकी भयो रन्डे। अनि यो अस्ति भर्खर 62 महिना 2052 2062 लग्थ्यो मेरो भनेर त्यहाँदेखि भनेदेखि त पुरै उल्टाको उल्टो भएर अनि घाटाको घाटै घाटाको घाटै भएर दिनु बेला केही कुरा भन्नु अगाडि पनि 10 चोटि सोधेर भन्नुपर्ने, भित्ताको पनि कान हुन्छ मान्छेले एउटा सुराको पाएर सबै काम उल्टो पाल्टो बनाइदिन्छ। मान्छे सानो पनि पाउनु सक्छ, पनि पाउनु। मलाई त शङ्का त त्यही दिन लागिसकेको थियो, जुन दिन मैले भनेको थिएँ त्यही दिनदेखि नै। तल गयो माथि माथि तल मान्छे पाउनु थाल्यो त के नि उल्टो लाली गुराँस फुल्दछ शान्तिको सन्देश नेपाल। अटो नि कस्तो बाङ्गो देखेँ कि पनि त्यो ठाउँ अटोमा त्यसमा राखेको हो कि एकछिन बसौँ। हेलो साथीहरू, म चाहिँ अहिले खरानटार आइसकेँ होइन। यो चाहिँ देखिन्छ खरानटारको भ्युज। खरानटार आएर दुईजना मान्छे लिएर रिजर्भमा गाडी आइतबार आएर ऊ हुटेर त्यो मुख यस्तो ओह्रालो छ, त्यहाँबाट झरेर ओर्लिनु नाक खसेर होइन। म चाहिँ खरानटार आएँ, बल्ल त्यो प्लग गरेँ नि, प्लग गरेर प्लग फेरि त्यहाँ वर्कसपमा गएर त्यो प्लगले कति दिनसम्म काम दिन्छ, वाट गरेर खाँदा झ्याप झ्याप निप्छ। बुढाहरूको कामै यो। त्यही हो। आज चाहिँ हाम्रो बजार जाने पालो भएन, हाम्रो त त्यो लोकल पिपल खरानटार, त्यो त खरानटार आइसकेको छ। यता भन्दा त्यता गर्नु स्कुल हिँड्ने भाइ, स्कुल गएर आयो कि स्कुल जानुला? अलिक सानो भाइ चाहिँ हिँडिरहेको छु स्कुल जानलाई। टुक्रुक टुक्रुक। हाम्रो उमेर त त्यस्तो थियो है। सानो। कहाँ स्याल कुखुरा खाना कहाँ देख्न त धानमाथि गयो। म त तलतिर अब ऊ तलतिर गएर बाहुन ए बाहुनदेशतिर गएर बनाउँछु भने त्यहाँ बनाउँदै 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 अब ढिकुरे पुग्छु म। कतिवटा बन्छ भनेर थाहा छैन। दुप्ती जाने बेलामा दुप्ती स्वरको टिप पऱ्यो, दुप्ती स्वर जानु पऱ्यो भनेर तिनजना आयो मान्छेहरू चाहिँ जाऊँ न दाइ ल भनेर तेल हाल्न गयो। तेल हाल्ने ठाउँमा केटाहरू बिहान झ्याउ ढिलो ढिलो गर्ने केटीहरूले तिनजना केटीहरू छैन। अनि त्यसपछि कति थापा काठमाडौँतिर बस्नु है कति अनि त्यही चाहिँ फाइनल गाइज, यो चाहिँ खरानटारको खोला, एकदम नेसनल खोला, दामी छ होइन। पौडी खेल्नु त्यो स्विमिङ गर्नुलाई तपाईँको हुन्छ। बाइकहरू लिएर आएर चाहिँ छैन क्या ठाउँ, गाडीहरू बाइक लिएर आएर ठाउँ नै छैन। गाडीहरू ल्याएर बाइकहरू ल्याएर टक्क साइडमा यस्तो साइडमा हुन्छ नि, यस्तो पार कतिसम्म गरेर। अनि शनिबार त्यस्तो त्यो छुट्टीतिर आएर मजाले हिँड्नु खानु पर्ने अनि त्यसो तिनीहरूलाई लिएर आएको यता 3500 3000 3500मा आएको। काठमाडौँ जानु छ आएर भन्दो रहेछ। म काठमाडौँ जानु मात्रै छुट्टी पऱ्यो भने ल त्यही आएर खाजा खाएर अनि गएको हामी। खाउँ कि खाउँ खाजा खाउँ खाउँ भनेर खान्न भने म खाना मात्रै लात खान्न भने खाउँ कि खाउँ भनेर चाहिँ खाजा के खाएँ म त चिसो मात्रै खाएँ। चिसो एउटा त्यो हेर्दै थियो मुखमा टुलटुली लाएर चुरोट खाइदिएको एउटा छुरी चुरोट खाँदा मुखमा हेरिरहेको रहेछ। एउटा अर्को चाहिँ के खाँदैछ भने अनि एउटा चुरोट र एउटा चिसोको पैसा तिर्न लगाएँ, पैसा तिरेर अन्त त्यसो चाहिँ हिँडेँ। अनि त्यहाँ पुगेपछि ठ्याक्कै खरान्टा ए कति छाप माथि जाने बित्तिकै ओर्ल्यो। अनि ओर्लेर त्यहाँबाट पैसा दियो होइन, 3000 3500 दियो। अनि ओर्लेर गएँ केटी। यो त दामी भर्खर भर्खर बेर्ना गरेर थियो मगर्नेहरू जस्तो कहाँ जस्तो मजा। म चाहिँ आप्रानिर आइसकेँ यहाँ अहिले। यहाँ आएर भिडियो बनाउँदैछु। घाम परिरहेछ मुखमा सिधै। मनोरञ्जन भिडियो, मनोरञ्जन भिडियो एकदम राम्रो मनोरञ्जन भिडियो होइन। त्यही बाटो आयो म यहाँ यसरी जाएँ नि यहाँ आइपुग्ने रहेछ। हिजो बेलुका तेल हालेँ अलिकति, अब फेरि छरे गएर हाल्न पनि बेला भइसक्यो। के गर्ने, खाइन पाइ छ टोर्ना भनेर दौरै दौरा रहेछ त। किन राखेको दौरा दौरा फ्याँके जस्तो रहेछ काठ। ल त्यहाँ गाइज अब सुराबा ए अब जानु पऱ्यो। यहाँ चाहिँ जङ्गल खतरा लाग्यो अरे भयो भने जति खतरा भने के। अहिले म चाहिँ बानियाटार आइसकेँ होइन। अब बानियाटारको भिडियो देखाउँदैछु। त्यो अरू गुड्केर जाला यार। यो फाँट हेर्नुहोस् त्यहाँ सही छ। यहाँ त टिकटक भिडियो बनाउनु चाहिँ सही हुन्छ। टिकटक सर्ट भिडियोहरू सही हुन्छ। बाटो ठुलो बनायो भने पारीको बाटो। गाइज म चाहिँ अहिले बानियाटार आइसकेँ। खरान टाढाबाट आप्राबाट बानियाटार आइसकेँ होइन। देख्न सक्छ मेरो भिडियो हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनु होला होइन। सल्लाह सुझावको आशा गर्दै होइन। बच्चा मान्छे लिँदै चाहिँ जानुपर्ने छ होइन। अनि केटाहरूले खोज्दै होला कहाँ गयो त्यो भन्ने होला। यो टाढा त्यो खोज्दै खोज्दै गएको छ, खोज्दै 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 झ्याउ लाग्ने होइन त्यो गाइज। अनि अब एकछिनमा भएको छैन म छरेको तेल हालेको छैन। हिजो तेल हालेर बसेको, हिजो मान्छे नपाए। अनि 3 बजेदेखि 2-3 बजीतिर लगेर राखिदिएको मात्रै बस्न सुतेर मजाले मोबाइल खेलाएर टिभी हेरेर बसेको। टिभी पनि जे हेरे पनि केही आउँदैन, मोबाइल पनि के खेलाउनु केही नआउने। अनि सुत्दै भन्दै सुतेन, निद्रा लागेन। त्यो आज चाहिँ यता आइपुगेँ। मान्छे आज पनि सुक्खा सुक्खै छ खासै मान्छे त बिहान एक बिहान लाग्छ, एक बिहान लाग्ने दौडिहाल्नुपर्छ है त केटाहरू। दिउँसो त फेरि खडेरी नै हो,